यो टी सर्ट चाहिँ मैले
हर्क साम्पाङले तपाईँलाई एउटा उपहार, बहुमूल्य उपहार दिने भनेर लेखेछन्।
मलाई साह्रै धेरै विरोध गर्ने
टी सर्ट उपहार दिने भनेर एउटा छुट्याएछन्।
भीम उपाध्यायको नाममा छुट्याएर
ढुङ्गा पनि बोकाउनु पर्ला, टी सर्ट पनि उपहार दिनु पर्ला भन्ने।
अनि ढुङ्गा त हामी बोकेरै आएको, उहाँहरू पछि बोकेको, हामी त बच्चैबाट।
राखेको छु है। यो टी सर्ट चाहिँ भीम उपाध्यायलाई दिने हो अनि बोकाउने हो भनेर मैले यो राखेको।
उहाँभन्दा 1.5-2 उमेरले पनि फरक होला म।
साह्रै विरोध गर्नुहुन्छ।
उहाँले नजन्मिँदै हामी ढुङ्गा बोकेर, ढुङ्गा बोक्ने, भारी बोक्ने, दाउरा बोक्ने, घाँस बोक्ने, भैँसी चराउने, गाई चराउने, धान रोप्ने, खेत खन्ने, दाइँ लगाउने, सब काम गरेको, केही काम बाँकी छैन। अनि पढ्ने, पढेर विदेशमा स्कलरसिपमा जाने, आउने, जागिर खाने, लोकसेवा लड्ने, भिड्ने, सचिव भएपछि रिटायर हुने पनि गरेको, अब केही बाँकी छैन।
होइन, कोही बेला पिए बनाउँछु भन्छन्, कोही बेला टी सर्ट उपहार दिन्छु भन्छन्, कोहीले ढुङ्गा उपहार के अरे बोकाउने भन्छन्।
ठिक छ, एकदमै मलाई सम्झेकोमा धन्यवाद सुनाइदिनुहोस् धेरै।
उहाँलाई धन्यवाद।
त्यो त मलाई सम्झ
तर उहाँले रिसले भने फेरि मायाले भनेका छन् है।
होइन, जे भने अब हेर्नु, मान्छेले दुई किसिमले सम्झिन्छ, जसरी सम्झे पनि सम्झिन्छ, माया गरेर पनि सम्झिन्छ, घृणा गरेर पनि सम्झिन्छ, तर उसलाई सम्झिन्छ भने काफी छ। तपाईँ यो दुनियाँमा कति मान्छेले कति मान्छेलाई सम्झिन्छ हेर्नु, सम्झिने आफै नाता हो।
होइन, हुन चाहिँ अब प्रधानमन्त्री बन्छु भन्ने रुँदै कराउँदै आउने पनि अनि भीम उपाध्यायसँग थरर डराउनु पर्ने के हो यस्तो के छ तपाईँमा?
डरा छैन, डरा छैन।
डराएर त सम्झाउने उनले त्यतिकै सम्झाएछन्
अहिले हाम्रो भेटै भएको छैन नि, भेट्यो भने अनि मेरो भक्त भन्छन्,
भेटेपछि।
भेटै छैन, फोन पनि छैन, कुरा पनि। मेरो भेटेपछि अगाडि अनि भक्त हुन्छ। म त धेरै मान्छेसित यस्तो होइन, तपाईँले पहिला पहिला यत्रो जिन्दगी 67 68 वर्षमा कहीँ नभए पनि मैले 20 वर्षको उमेरदेखि म चर्कै बोल्न थालेको होला, 2019बाट होइन, यो अहिले होइन नि, 50 वर्ष भयो।
मेरो सबभन्दा ठुलो विरोधी भन्ने।
यस्तै हो, विरोधी होइन, सबभन्दा ठुलो निगरानीकर्ता, मोनिटर, गडबड गर्छ कि बगेर जान्छ कि, जनताले चुनेको हो नि, मैले व्यक्तिलाई मानेको छैन, जनताको प्रतिनिधि हो नि त। त्यसमा मेरो उहाँमा त धेरैलाई मेरो निगरानी हुन्छ, धेरैले निगरानी हुन्छ।
तर
र मलाई मिडियामा मलाई गाली गरेर बसेका पनि देख्छु ती नेताहरू होइन। मलाई त्यसले मलाई के लाग्छ भने कमसेकम हेर्नुहोस्, कसै बिरामीलाई औषधि दियो भने कि त्यसको रोग निको हुनुपर्छ कि रोग बल्झिएको हुनुपर्छ, कि दुइटै भएन भने त औषधिले काम गरेन भन्ने बुझ्नुहोस्।
होइन,
तपाईँ औषधि दिने दङ्ग पर्नु केमा पर्छ भने रोग निको भए पनि खुसी भयो, जो त्यसको उद्देश्य हो, नभए रोग बल्झिनुपर्छ। केही भएन भने औषधि काम लागेन, पानी खुवाएर रहेछ, पानी खुवाए त केही हुन्न, औषधि खुवायो भने केही न केही साइड इफेक्ट पोजिटिभ नेगेटिभ हुनुपर्छ। त्यस कारण त्यो औषधि भन्ने चिन्ह कसैले विरोध गर्छ, आलोचना गर्छ भने त्यो सबभन्दा ठुलो शिक्षक हो।
तर उनले त दुश्मन जस्तो गरेका छन् तपाईँलाई।
के कुरालाई गर्छ भन्ने कुरा ख्याल गर्नुहोस्, के कुरालाई गरिरहेछ। म त्यो मलाई काम छैन दुनियाँ कसैको विरोध गर्दै हिँड्दै हिँड्दै, तपाईँले सोधेको हुनाले त कुरा त बोल्छु म, तर म त मेरो दिमागमै आउँदैन मान्छेहरू।
तर जनमानसमा, आम जनमानसमा भीम उपाध्याय चाहिँ हर्क साम्पाङको पछाडि क्युआर पार्टी भनेर होइन
क्युआर हो, क्युआर पार्टी त हो नि,
हात धोएर लागि परे, किन लागि आउनु यिनको पछाडि के छ त्यस्तो रहस्य भन्छन् क्या सबैले।
हो होइन किन होइन?
आज खुलाइदिनुहोस् त तपाईँले।
होइन होइन, अब यसो प्रश्न छ, किनभने क्युआरबाट पैसा ल्याएपछि एक एक सुगाको हिसाब चाहियो भने हो। एक क्युआर विदेशबाट आएको पैसा हो, तपाईँहरू नेपालको राजनीति गर्दै हुनुहुन्छ, विदेशमा त त्यो नेपालीले आओस् या विदेशीले आओस्, विदेशी नागरिक भइसकेको आएको पैसा विदेशी पैसा हो। विदेशी पैसाको प्रयोग गरेर देश विकास गर्छु, श्रमदान गर्छु भने तपाईँलाई मासु खान, दारू खान, विदेशबाट आएको पैसा खानुहुन्छ भने त्यो त सबभन्दा ठुलो के भन्छ खराब बानी भयो। मासु खानु छ भने, रक्सी खानु छ भने आफै कमाइले ढुङ्गा फोडेर कमाएर खानु न, 4 घन्टा श्रमदान गर्नु, 4 घन्टा पारिश्रमिक लिनुहोस्।
अनि उनले त भनेको छ नि त,
हो, यो मेरो कुरा यो हो, यसमा कुनै विरोध होइन, यो कुरा अब्जर्भेसन हो, त्यो मेरो अवलोकन हो
होइन, उनले भन्छन् 10 वर्षमा नहुने काम हामी श्रमदानबाट 3 वर्षमा 2 वर्षमा गर्छौँ, 10 करोडमा नहुने 2 करोडमा गर्छौँ भनेर भनेका छन् उनले।
होइन भनेर म मान्दिनँ नि त। हाम्रो मैले भन्नुहोस् न, अहिलेसम्म कतिवटा बजेटमा म देशलाई सिङ्गापुर बनाउँछु भन्ने सुने होइन, सिङ्गापुर बनाउँछु हामी, स्विजरल्यान्ड बनाउँछौँ, ए अब केही नभए पनि दक्षिण एसियामा सबभन्दा धनी र बनाउँछु भन्ने कति नेता सुन्यो, कता के हावा कहाँ देश त अहिले नर्क बनिसकेन, कसैले भनेर पछि लागिँदैन। हेर्नुहोस्, र त्यो भनेर पनि कुनै वैज्ञानिकले भने वा अर्थशास्त्रीले भने म मान्थेँ, नेताले भनेको त म कसैको पताउँथेँ, नेता त भयो यति भोगिसकेँ। तपाईँलाई बताउँछु, मैले मेरो जीवनमा
तपाईँले पत्याउने बालेन शाह मात्रै हो त्यसो भने?
होइन, बालेन शाहकोसित त मैले अझै उहाँलाई त अझै नेता भनेको छैन, पदमा पुग्नुभयो अझै मैले नेता भने। नेताको धेरै गुणहरू हुन्छ। अहिले म त्यसको बारेमा नेता के हो, कस्तो हुन्छ, किन गर्छ, त्यसो धेरै धेरै कुरा गर्न सकिन्छ। नेता माने पनि नभए पनि एक्जिक्युटिभ पदमा प्रमुख कार्यकारी पदमा भएको उहाँको निर्णयले काम गरेको हो के, बुझ्नु भएन? कतिपय कुरा के हुन्छ भने पदमा नबस्ने पनि नेता हुन्छ, त्यत्तिकै अब भनेको उसले भनेको फटाफट मानिदिन्छ, त्यो पनि नेता हुन्छ। खास गरी सेलिब्रिटीहरू हेर्नुभयो भने नेता होइन नि, तर उसले भने सरर मानिदिन्छ, तब म नेता हो होइन नि, मैले भनेको काम हुन्छ नि। यहाँ नेताले भनेको काम हुन्न। कति नेता भनेको उसको कुरै काम नभएर रोएर बसिरहेछ, म नेता पनि होइन, सङ्गठन पनि होइन, पैसा पनि छैन, केही मैले भनेको काम फटाफट भइरहेको छैन, म पावर हो नि त, पर्सनालिटी पावर भन्ने हुन्छ एउटा। पर्सनालिटी पावरमा बालेन चाहिँ नि पर्सनालिटी पावर हो। अहिले म नेता भन्दैन।
हर्क साम्पाङ?
उहाँ त अहिले के चर्चित कुरा भयो, किनभने अब सोसियल मिडिया नभएको भए हुँदैन थियो। सोसियल मिडियाले ग्रुप गरेको उहाँलाई, बालेनलाई, रविलाई होइन, सोसियल मिडियाले पुरानो दलका नेताहरू सोसियल मिडियाले कोलाप्स भएको हो। यति कुरा बुझ्नुपर्ने कुरा यति छ। अब सोसियल मिडियालाई
होइन, उनले भने अहिले चाहिँ त्यो एउटा सोसियल मिडियामा भाइरल भएको छ, उनले राष्ट्रिय गान के ल्याएर छन्, श्रम गीत के भन्ने, त्यो चाहिँ नि कण्ठ नगर्नेहरूलाई म पार्टीबाट निकालिदिन्छु भनेर अहिले त्यो भाइरल भइरहेको छ।
त्यो उनीहरूको आन्तरिक कुरा, त्यो पार्टीसित हामीलाई के चासो, उहाँ पार्टीसित हाम्रो चासो छैन। हामीलाई सांसद भएर मेरो करबाट मलाई कर थोपरेर आएको तलब खाएको हुनाले मैले प्रश्न गरेको।
मात्रै त्यति।
ए यहाँ 3 करोडको प्रश्न गरेर बसिन्छ, कोही बसिया छ?
होइन, अरूलाई सबै त्यत्रा छन् यो चाहिँ नि।
कैयौँ हेर्नुहोस्, कैयौँ चर्चित मान्छे छन्, हारेका नेता पनि छन्, जितेको नेतासित त कुरै भइहाल्यो, उसले त तलब खाएको छ, सांसद भएपछि तलब खाएको छ नि 1 लाख, हारेको पनि त छन् नि, तलब खान नभएको, उसको त हामी चर्चा गर्दैनौँ नि।
अनि तलब त उनले मात्रै खाए त होइन नि त, धेरै छन् नि तलब खाने।
होइन, चर्चा अब यस्तो हुन्छ, चर्चामा सबैले खाएको छ त सबैले त्यसरी बोल्दै हिँडेको छैन नि। अनि सबैले हामीले तपाईँ जसरी क्रिया गर्नुहुन्छ त्यस्तो प्रतिक्रिया आउने स्वाभाविक हो। मैले जसरी क्रिया गरिरहेको छु त्यस्तो प्रतिक्रिया आइरहेको त छ नि, छैन? यो म मेरो प्रतिक्रिया कसैको लागि क्रिया हुन्छ के, अनि उसले फेरि प्रतिक्रिया दिन्छ, प्रतिक्रियाको प्रतिक्रिया, अनि त्यसलाई क्रिया हुन्छ, प्रतिक्रिया हुन्छ, भइरहेको यो सामान्य कुरा हो। यो सोसल मिडियामा कोही मान्छे नेता भएर मात्र बोल्ने होइन, हरेक इन्डिभिजुअल त्यहाँ नेता हो कि, हरेक इन्डिभिजुअल पत्रकार हो, हरेक इन्डिभिजुअल त्यहाँ चाहिँ विज्ञ हो। हेर्नुहोस्, यहाँ सोसल मिडियाको जमाना यही हो। सोसल मिडिया नभएको हाम्रो चिनजान पनि हुँदैन थियो, क्रिया प्रतिक्रिया पनि हुँदैन थियो, सवाल जवाब पनि हुँदैन थियो। तर सोसल मिडियामा अरू तरिकाले भेटेको पनि छैन, फोन पनि थाहा छैन, फोन पनि गरेको छैन, चिन्दै चिनेको छैन पनि यत्रो नाता गाँसिसक्यो भने त गहिरो नाता रहेछ नि त, होइन भयो होइन? त्यस्तो धेरैसित छ। पहिला पहिलाको प्रधानमन्त्रीहरू तपाईँ त भनौँ, मैले मेरो जीवनमा सरकारी जागिरमा मात्र कुरा गर्छु, म तपाईँको अगाडि जसरी बसेर काम गरेँ, 43 मन्त्रीसित काम गरेँ, कोही बाँकी छैन। अहिलेको यङ केटाकेटीहरू जुन प्रधानमन्त्री मन्त्रीहरू भएको छ नि, यिनीहरू मेरो घर आएर काल्चा खाएर गएका छन् कुनै जमानामा।
सबै।
के गर्ने होला, युवा कसरी आउने होला? म त युवाको लागि त जहिले पनि ग्रुमिङ गरेको नि, हर्क साम्पाङ लगायत स्वतन्त्रहरूलाई पनि ग्रुमिङ, उहाँ लौरो चिन्ह लिएर त समर्थन गरे हो नि। मेरो त लौरो चिन्हले भएको नि, बालेनको चिन्हले। त्यो लौरो नभए जित्दै पनि जित्दैन थियो, त्यो भाग्य हो त्यो। हेर्नुहोस्, लौरो चिन्हको कारणले मेयरमा जितेपछि त्यो पर्सनालिटी बनाउने अवसर प्राप्त भयो नि त। तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने छिर्न पाएन भने तपाईँ जति योग्य भए पनि बाहिरको बाहिर हुन्छ, छिरेपछि तपाईँ चाहिँ नि आफ्नो ट्यालेन्ट देखाउने ठाउँ प्राप्त हुन्छ। त्यो ट्यालेन्ट देखाउने ठाउँ मेयर प्राप्त भयो। त्यो अवसर कसरी भयो? लौरो चिन्ह चिन्ह भयो। लौरो चिन्ह चिन्ह भएको कारणले देशभरिको जो जो लौरो छ हामी साथ गरिदियौँ।
सुरुमा लौरो चिन्हमा तपाईँले पनि समर्थन गर्नुभएको थियो हर्क साम्पाङलाई?
हो, स्वतन्त्र त थियो नि, मैले स्वतन्त्र अहिले त जुन दिनदेखि दलमा लाग्छन् पतन हुन्छ पनि मैले भनेको थिएँ।
राम्रै समर्थन थियो।
धेरै नेताहरू स्वतन्त्र भएको मान्छे दलमा लागेपछि पतन भएको छ, स्वतन्त्र पत्रकारहरू दलमा लागेपछि पतन भएको छ।
के हर्क साम्पाङ बटन बाटोमा त्यसो भने अब
होइन, मैले बाटोमा त हामीले गरेर हुने होइन नि, त्यो त आफ्नो क्रियाकलापले त्यो क्रियाकलापमा लानु पऱ्यो। भीम उपाध्यायलाई गुरु थापेर गुरु दक्षिणा दिन आउनु पर्यो।
को हर्क साम्पाङ?
लगायत को को यहाँ यो देशमा त्यहाँ राजनीति गर्नु छ भने बस 6-7 चोटि।
बालेन शाह त आइसक्यो क्यारे, 7 चोटि आइसक्यो।
अरू किन नामले धेरै आछन्।
रवि पनि आयो क्यारे।
रविसित मेरो धेरै कुरा हुन्थ्यो, अनि धेरै कुरा हुन्थ्यो, भेट मेरै घर त आइपुगेको छैन होइन।
भनेपछि तपाईँलाई गुरु नथापेसम्म हर्क साम्पाङले
होइन, गुरु थाप्ने भने के भनेको मान्नु पर्यो हो, गुरु माने के भनेको त मान्नु पर्यो नि। हामी भनिरहेको छु क्युआरको हिसाब देखाऊ, विदेशी पैसाले मासु भात नखाऊ, राँगै खानुपर्छ भनेर पैसा पठायो, म खायो भने त मलाई पैसा दिनु, त्यस्तो पनि कोही राजनीति हुन्छ?
उनी त फेरि मभन्दा जान्ने कोही छैनन् भनेको छन्, तपाईँलाई आउला त गुरु थाप्न?
त्यो राम्रै हो। उहाँभन्दा जान्ने त धरान सरानमा रहेनछ त कोही, जान्ने जति त हारिहाल्यो नि। जितिसकेपछि विजेताले त्यो जे भन्नु पनि पाइयो, तपाईँले चिन्ता नगर्नुहोस्, किन विजेता भनेको सबभन्दा ठुलो जान्ने भएर जित्यो भन्ने बुझ्नुपर्छ, नजान्ने भए पनि अङ्गुठा छाप भए पनि कमी थियो त अरूको क्यान्डिडेट
उसकै कार्यकर्ताहरू अहिले खुसी सक्यो भन्छन्, कोहीले ड्याङ ड्याङ डुङ डुङ ठोकेर सिधा बनाउने भन्छन्, हेर्नुहोस्
होइन। पुरानो आउँछ नयाँ, पुरानो जान्छ नयाँ आउँछ, त्यो त खोला हो नि।
बगिरहन्छ।
ए अरू दलमा देख्नु न कति दल छोड्छन्, फेरि जान्छन्, फेरि आउँछन्, फेरि आउँछन्, सबै एमाले काङ्ग्रेस माओवादीका सबै केटाकेटीहरू सबै गएर रासोपामा गएर बस सबै महाधिवेशनमा सबै प्रतिनिधि उनीहरूै हो। सांसद 43वटा सांसद त यी दलबाट गएर चुनाव जितेर आएर सांसद छ रासोपाको 43, अर्को दलबाट भर्खरै आएको 6 महिना पनि भएको, 3 महिना पनि भएको छैन। तर यो त हुन्छ त, राजनीति खोला त चलिरहन्छ भइरहन्छ, यसमा के चिन्ता
उनको फेरि नजिकको मित्र ज्ञानु चामलिङ भन्नेले हेर्नुहोस् त, हर्क साम्पाङ चाहिँ
होइन। नजिकै जाने त हो नि, चित्त अलिक परकोलाई त वास्तै हुन्न।
हर्क साम्पाङ चाहिँ
बाबुराम र प्रचण्ड किन छुटेका, मोहन वैद्य र प्रचण्ड किन भएको, त्यो विप्लव र त्यो किन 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 चाहिँ नि जनार्दन शर्मा र प्रचण्ड अलग भएका, किन माधव नेपाल र ओली फरक भए? यस्तै हो। काङ्ग्रेसमा किन देउबा र शेरबहादुर देउबा फरक भए होइन, शेरबहादुर देउबा र गिर्जा कोइराला। अहिले गगन थापा र के भन्छ देउबा किन अलग अलग भए?
हजुर जस्तो उनकै त ज्ञानु चामलिङ भन्छ हर्क साम्पाङ एकलौटी गरे पार्टीमा अब यिनको भविष्य छैन भनेर खबरदारी पनि गरिरहेछन् हेर्नुहोस् हर्क साम्पाङले।
अनि यस्तो छ। अब त्यो उनीहरूको आन्तरिक कुरा धेरै नबोलौँ, किन हामी त म ज्ञानीलाई पनि चिन्दैन, भेटाएको छैन, अर्कोलाई पनि भेटाएको छैन। अब यही फेसबुकमा एक दुईवटा स्ट्याटस लेखेको मात्रै हो कि मलाई थाहा छैन, त्यो पछि मलाई चासो पनि छैन,
अब तपाईँको खबरदारी चाहिँ कहिलेसम्म रहन्छ उनलाई?
रहिरहन्छ।
रहिरहन्छ?
सबै राजनीति गरेर मेरो तलब खानु छैन, मेरो करको तलब खानु छैन, सबै माथि हेरी हेरिकन अवस्था हेरी हेरिकन खबरदारी चलिरहन्छ,
मजाले खबरदारी रहिरहन्छ
चलिरहन्छ, चलिरहन्छ। मलाई तपाईँहरूको कसैको दलमा जानु छैन, सांसद खानु छैन, मन्त्री खानु छैन, नियुक्ति लिनु छैन, मलाई के दुनियाँलाई अनि ठग्नु पनि छैन के
उनी न। भनेपछि उनी नसुध्रेसम्म तपाईँको खबरदारी रहिरहन्छ
होइन। अब त्यो त सुध्रिने नसुध्रिने आफ्नो कुरा हो। मेरो त जहिले पनि चलिरहन्छ, त्यो देशको हितको लागि, जनताको हितको लागि, र मबाट पाठ सिक्यो भने आफ्नै हितको लागि।
आफ्नै हितको लागि, उनको हितको लागि खबरदारी मजाले रहिरहन्छ।
40 लाखको पुललाई 1 करोड 40 लाख खर्च गरेको त कसैले पनि ठिक छ भनेर भने त कसैले भन्दैन। मैले त हजारौँ तपाईँले इक्जाम्पल दिन सक्छु नि। मैले 5000 पुल बनाएर झोलुङ पुल बनाएर आएको मान्छे जान्ने कि एक दुईवटा पुलको बाँसको पुल बनाएको मान्छेले जान्ने भने? 5000 झोलुङ पुल बनाएको मान्छे हो,
तपाईँले धेरै उदाहरण पनि दिइसक्नुभयो,
वर्षको 500 पुल बनाएको हाम्रो टार्गेट त सरकारकै। जुन बेला जानु तपाईँले त्यहाँ पुल हेर्नुभयो भने बुझ्नु होला, अहिले नयाँ पुल त होइन, म रिटायर हुन अगाडिको भीम उपाध्यायको योगदान छ भने बुझ्नु होला।
धेरै उदाहरण दिइसक्नुभयो तपाईँले, होइन त?
धेरै होइन, थोरै,
कोरा लाको लाकै यिनी नसुध्रेसम्म
करिब करिब 2000 पुलको त म यहाँ फोटो छ मेरो ल्यापटपमा।
अहिलेसम्म।
अहिले हरेक फोनको कहाँ कहाँ के के कहाँ कहाँ के केमा हालिदिएँ भने हरेक दिन त्यो फेरि त्यो झोलुङ पुलको फोटो हालिदिएपछि के भएर हो कि खुब भाइरल हुन्छ, फेरि काइदा भाइरल छ भने अचम्म लागिरहेको छ मान्छे 200-300 कमेन्ट। म त्यो कमेन्टमा मलाई गाली गरेको छ कि प्रशंसा गरेर म पढ्न पनि भ्याउँदैन कि त्यो साध्यै छैन। अब कहाँबाट कमेन्ट पढ्नु
तर तपाईँले त ब्लक लिस्टै सार्वजनिक गरिदिनु भयो नि त, ठुला ठुला मान्छेहरू पनि रहेछन् निकै दिग्गज व्यक्तित्वहरू पनि।
के को?
त्यो फेसबुकमा ब्लकमा परेको भनेर चाहिँ सार्वजनिक गर्नुभएको थियो नि तपाईँले।
ठुला छन्, म छ होला, म चिन्दैन, नचिन्ने भएर के भयो?
ठुला पनि कतिपय थिए
ठुलो सानो भन्ने मतलब छैन, थुतुनो कस्तो छ होइन, आमा चकारी गाली गर्ने, फोहोरी बोल्ने, त्यो अहिले मैले त्यो त्यस्ता 2000 पेज हुन्छ, त्यो म 4 पेज हालेको,
जम्मा।
करिब करिब 30,000 होला नि त्यस्ता, 30-40 हजार होला
तपाईँ ब्लक लिस्टमा 30-40 लाख हजार छन्।
होला नि।
अहिलेबाट होइन, धेरै दिनको 10वटा त ब्लक भइरहन्छ डेली। महिना कति भयो? महिनाको 300 भयो मिनिमम।
10,000 100 300।
म चाहिँ 2008देखि फेसबुक चलाइरहेको छु। कति मान्छे फोहोरी भएको छन्। यो मेरो ब्लक लिस्टले तपाईँलाई के बुझाउँछ भने, ब्लक लिस्ट मलाई तपाईँले विरोध गर्नुभयो, अरू शब्द लेख्नुभयो, आलोचना गर्नुभयो, मलाई एकाध शब्द के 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 लेखेर त्योमा मलाई अपमानित फिलिङै हुँदैन।
पुरा धम्की नै
तर तपाईँले आमा चगारी गाल्नुभयो, गाली गर्नुभयो, महिलालाई होच्याएर बोल्नुभयो होइन, यस्तो शब्दहरू कसरी त्यो मुखबाट आउँछ होला, त्यो अन्न खाने मुखबाट? ती मान्छेहरूको मात्रै हो त्यो लिस्ट। त्यो सबै थर जातिका छन् त,
प्रायः राई लिम्बू मात्रै देखाएको छ
अधिकांश चाहिँ नि जनजातिमा देखियो।
मतवालीहरू।
म के छ, कोही त रक्सी नखाने पनि देखाएको छु मैले, धेरै मतवाली पनि छैनन्। वर्गमा हामी मतवाली र जनेवालै भनेको पहिला राणाहरूले राखेको वर्गमा। आजकल त बाहुनको अगाडि त राई लिम्बूको मतवाली नै होइन, अहिले त खाएर बोतलै नभई पुग्दै पुग्दैन बाहुनलाई।
भनेपछि त्यो हर्क साम्पाङलाई नै कोरा चलाएको कारणको परिणाम होला यो सायद।
होइन, अलि अगाडिदेखि नै हो। अलि अगाडिदेखि के हो भने हर्कजी त भर्खरै भर्खरै हो के चर्चामा आएको, आएको फेसबुकमा थियो तर खासै चर्चामा थिएन। देखिन्छ 12 सालदेखिको म सबै साथीहरूले मलाई सबै दिइसकेको छ। 12 सालदेखि अलि एक्टिभ भएको देख्छु सन् 2012 होइन, त्योभन्दा अगाडि थियो होला खास। र कुनै हटाएको पनि छैन ऊ आफैले।
हर्कले।
4-5वटा आइडी छ, पेज त तपाईँलाई लाग्छ, मलाई लाग्छ 5-6 दर्जन पेजमा एडमिन होला। अब तपाईँ यो होइन, यो एकदमै ठुलो सोसल मिडिया एकदम अभियानमै हो हुन त, त्यसै भएको छैन के, सोसियल मिडियाको कारणले भएको हो। यो रियल हो फेरि।
तपाईँले देशको जल्दो बल्दो विषयमा कैयौँ विषयमा आवाज उठाउनुहुन्छ, हर्ककै जनताले रुचाउँछन्। अनि कसरी तपाईँको सुरु भयो यो शीतवार जस्तो?
होइन होइन, मलाई जनताले कुनै रुचाएन होइन होइन, मसित तपाईँ नकम्पेयरै नगर्नुहोस्।
यो त इन्डिया र पाकिस्तानको लडाइँ जस्तो पो, अब यताबाट के आउँछ भनेर हेरे
मेरो उहाँहरूकोमा कुनै पनि राजनीति लाइन, अरू लाइन, मेरो उद्देश्य नै म एउटा के भने विचार, स्वतन्त्र विचार गरिदिने, तपाईँहरूले सोधिदिएको हकमा र आफ्नो पनि विचारहरू चलिरहन्छ। मेरो सोसियल मिडियामै मेरो पनि धेरै नै इन्गेजमेन्ट हुने सोसियल मिडिया हो कि
हुन्छ। त्यसमा पनि हर्कसँगैको अलिक धेरै चाहिँ जनताले रुचाउँछ।
होइन, अरूको पनि त्यस्तै हो। ए एकचोटि एमालेहरूले गाली गरेर पखलास बनाएको छ, बाटो हिँड्दैनस् भन्ने पनि थियो एक जमाना,
ए धम्की नै दिन्थे पुरै।
लेख्थे
तपाईँ सँगसँगै अहिले जैरुतिर खनिया छन् फेरि उनी।
होइन। ऊ यस्तो छ अब
अरू नेताले त फेरि सितिमिति आफ्नो जसले विरोध गर्यो त्यो अब फर्काउँदैन नि, यिनले त फेरि चाहिँ भण्डाफोर गरिहाल्छ।
कस्तो मैले तपाईँलाई मैले अघि नै भनिसकेँ नेता के हो भने, अब त्यो नजाउँ, म छोडिदिन्छु। फेरि तपाईँ त्यहीमा कुरा गरिरह्यो भने फेरि अरू विषयमा कुरा जाउँ, छोडिदिन्छु अहिले होइन। त्यो तपाईँहरूले सोधेको कारण पनि खुब भाइरल हुन्छ, इन्गेजमेन्ट बढ्छ भनेर हो। अब अहिले विषय अरूको बढ्दै बढ्दैन त गर्ने क्या अब,
वाक्क दिक्क लाग्छ होइन त बेला बेला कुरा गर्दा।
होइन, दिक्क लाग्दैन। तर के भने मैले तपाईँको क्वेसनले पटक पटक हरेक मिडियामा गएको हुनाले मेरो विरोध गऱ्यो भने इम्प्रेसन त पऱ्यो नि, होइन नि विरोध गऱ्यो त्यो आउ गऱ्यो भने त्यो याउ नगरिकन छोड्दैन। त्यो गधा पनि त्यस्तै हो, गधालाई लगाइदिनुहोस् होइन, बाघको चाहिँ नि ऊ छाला ऊ ठिक छ, बलियो छ, ढाक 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 हिँडेछ, बलियो त अति बलियो हुन्छ नि गधा। अनि उहाँ उहाँ गएर अर्को छेउमा एउटा गधा कराएपछि उसले कराएरै छोड्छ, अनि सबैले चिन्छ यो गधा हो भने लट्ठीले हानेर खेद्छ क्या। अब यो यिनीहरूलाई सब चिनिसके, डुग्रेर गरेर कहिले अरे सब बाघको छाला ओढेका स्यालहरू गधाहरू।
यिनीहरू सब गनाइसके
अब गनाउने होइन, फटा के
होइन। गणतन्त्रका नायक सुप्रिमो भन्नुहुँदाहरू कतिन्जेल तपाईँको यो चाहिँ यता र उति भन्दाखेरि मरेपछि भन्न थाले चाहिँ उ गरेर हेर्नुहोस् त।
बिचरा फ्रस्ट्रेसन भयो। जीवनमा धेरै सङ्घर्ष गरेका छन् कि, धेरै योगदान बलिदान पनि गरेका छन्। अन्ततोगत्ता यो हविगत हुँदा त पिर त पर्छ नि।
अब गले हुन् यिनीहरू
छातीमाथि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ के, उडायो सबै सपना होरीले।
सपना सारा होरीले।
भएको यही छ।
अब थाके यिनीहरू गले।
होइन, गलेको छैन, गल्दैन। सात सौन्जेल त ऊ भनिहाल्यो, कहिलेसम्म तपाईँ यस्तै हो भन्दाखेरि नमरेसम्म भनिसकेपछि के चिन्ता गर्नु। यस्तै सबै कुरा प्रचण्डजी अरूभन्दा इमान्दार छन्।
तर उनको हाउभाउ हेर्दाखेरि त गलेको जस्तो, थकित जस्तो देखियो नि त।
होइन, अब मान्छे छैन, अरूहरूको त बरु अलिअलि सङ्गठन छ, उसको त सङ्गठन पनि छैन।
हेर्नुहोस् त, निराश।
धेरै जस्तो माओवादीका समर्थकहरू अरब हिँडिसके, तल्लो बाटोबाट अमेरिका गए, कोही जेलमा छन् होइन, बेल्जियम पुगेका छन्, पोल्यान्ड पुगेका छन्, त्यता छन्,
कोही जय जय नेपाल पार्टी खोल्दैछन्,
कोही यता लागे, कोही छैन घरमा, कोही छैन, परिवार पनि बिचरा होइन। तपाईँले सोच्नुहोस् त, त्यत्रो प्रचण्ड जस्तो दुःख कसले पाएको छ? र हामीले होइन अवसर पाए, तर अब नेपाल राजनीतिको अवसर के हो भने व्यक्तिको क्षमता होइन नि, राजनीति त देशले पाउनु पऱ्यो नि।
अवसर पनि त पाए नि।
अब देशले भन्न थाले जेनजीहरूले कि तिमीहरू सबै लुटेर खायो, सब सक्यो, तिम्रो काम छैन भन्दा त पिर पर्दैन। जेनजी हो नि त अहिलेको जमाना त। अब तपाईँको त्यहाँ किताब गर्दै वीराङ्गना वीरता यो कसले हेरेर बसिरहेछ? अब पढ्ने फुर्सद छैन, कसले किताब पल्टाएर अध्ययन गरेर बस्छ, किन बस्छ? तर के बुझ्नुहोस् भने दुनियाँ बदल गयो है, अर्कै दौरमा छ विश्व।
होइन, हिजो त उनी बेला भन्थे म त जादुमय नम्बर हो, म बाँचिन्जेल उथल पुथल हुन्छ भन्थे। अहिले त हेर्नुहोस् त, अब मरेपछि भन्ने कुरो गरे।
अब अहिले कुनै पनि नम्बर जादुमा छैन, जादु बजारमा बिग्रिएन कि। अब पहिलेकै जादु भने के, जादु हेर्न पनि आउनु पऱ्यो नि। म त हेर्नु धेरै जादु हेर्न पाइने सहरमा हुर्केको मान्छे हो। तराईमा हरेक हाटमा जादु देखाउने आउँछ कि इन्डियाबाट जादु। यसो हेरेर मान्छे त छोप्छ होइन, सुई 5 फिट उडेको पनि देखाउँछ कि जादु। अरू यसो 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 घुमाएर परिवार निकाल्ने, कहिले के खाली छ हात म्याजिक। त्यो पनि अब मान्छेले आजकल के भने त्यो ठग हो भन्ने चिनेपछि त्यो कहिलेकाहीँ ठग हुन्छ नि, त्यो ठग तपाईँले एकछिन झुक्काउँछ, थाहा पायो भने अनि मान्छेले चुट्छ नि। हो अहिले जादु बिक्दैन अहिले।
रामधुलाई रामधुलाई हुन्छ होइन।
अहिले जादु पनि अहिले के हो भने अलि चिन्तन गर्नु, शान्त बसेर एक वर्ष गुप्तवास गरेर चिन्तन गऱ्यो भने मलाई लाग्छ फेरि समस्यालाई जस्तो छ त्यस्तै देख्न सकिने। अब चिन्तन गर्नु भने सक्नुहुन्न, हार हुमा अब तपाईँको चिन्तन हुँदैन। चिन्तन नभइकन तपाईँ अगाडि बढ्नु। जसरी यो परिस्थिति ल्याउन तपाईँहरू धेरै चिन्तन गर्नुभयो, पहिला आयो भलै पुगेन, तर फेरि पनि चिन्तन गर्नुपर्छ।
भनेपछि त्यो दिन गयो, आएर ऊको समय गयो। अब
छैन
यो सरकारको आयु कति हो ठ्याक्कै भन्नुहोस् तपाईँ?
5 वर्ष,
5 वर्ष कसरी हल्लाउँदैन?
5 वर्ष कसरी आउँछ? हामीले अब 5 वर्षलाई भनेर पठाएपछि कहाँ जाने त? 5 वर्षको जागिर गरे गर्छ, नगरे गर्दैन।
तर यिनी आफैभित्र हेर्नुहोस् त, गाड कोराको भुँडी फोराकोहरू गर्न थाले हेर्नुहोस्,
अनि छैन, कहिले छ त? मिडियाले नचाहिने नचाहिने कुरा हालेर भुँडी फोडाफोड भएको छ है भनेर हल्ला मजा आएको त्यो
राजसभाभित्र हङ्गामा छ अरे हेर्नुहोस्,
छैन, छैन, केही छैन, चुपचाप छ, शान्ति छ। एक
7 टुक्रा हुन्छ अरे। तपाईँले के भन्दै हुनुहुन्छ?
दुईजना सांसद हङ्गामा त झाबु खाइरहेछ क्या।
झाबु खाएर उल्टो?
एक दुईजना सांसद त हङ्गामा जस्तो गर्दै झाबु खाएको सुन्नु भएको छैन? त्यस्तै
होइन, 7 टुक्रा हुँदैछ अरे रासोपा।
सम्भव छैन। त्यहाँ नेतै छैन, कहाँको साथी कुरा? हेर्नुहोस्, टुक्रा हुनलाई नेता चाहिन्छ के, नेतै छैन त्यहाँ।
नेतै छैन।
अरूमा पो नेता बाहेक कोही छैन फेरि अरूमा,
होइन, रविहरूलाई अन्य चाहिँ त्यहाँका ठुला खुङ्खार नेताहरूलाई त बालेनले चाहिँ प्रहरी लाएर निगरानी गरिरहेछ अरे, यो कुरा बाहिर छ, बजारमा आछ, के हो त यो?
अरू कोही पनि नेता होइन त्यहाँ। जम्मा जम्मी होइन।
हावा नचली पात त हल्लिएन होला नि त।
बजारमा त धेरै कुरा ल्याउँछन् कि, सोसियल मिडिया ट्रायल भन्छ यसलाई, मिडिया ट्रायल भन्छ।
होइन, भोट दिने औँलाहरू सिलौटामा थिच्दैछ अरे भन्ने कुरो सुनिएको छ बजारमा यत्रो।
यस्तो कुराले केही पनि हुँदैन, यो यस्तो हुँदैन। छैन छैन गाउँ लगाए यस्तो कुराको पछि लाएर हुन्छ।
अब महेश बस्नेतले त्यो भन्दैछ, गुन्जुबाट टुक्रिया छन् हेर्नुहोस्।
महेश बस्नेतले के के भन्छ, महेश बस्नेतको कुरा कसैले पत्याउँछ अहिले? महेश बस्नेत, सूर्य थापा, हर्क होइन, ओलीको कुरा कसैले पत्याउँदैन।
उही ड्याङ्ग मुला हुन् उनीहरू सबै।
कुरा यही हो। अब यसो हजार कुरा गर्दाखेरि दुई कुरा सत्य त बोल्छन्, त्यो दुई कुरा सत्य बोल्दामा सत्य हो भन्ने होइन, सत्य पनि बोल्दैन भन्ने पनि होइन। जिरो सबै 100% असत्य त बोल्दैन नि त। हजार कुरा बोल्दा दुईवटा सत्य हुन्छ, त्यो सत्य त सत्य हो नि। केही कुरा सत्य छन्, तर धेरै कुरा अब त्यो हजारमा दुई सत्य भएर त्यो सत्य हुनु र नहुनुको अर्थ छैन कि। मतलब इमेज एउटा क्रेडिबिलिटी, एउटा विश्वसनीयता गुमिसकेपछि सक्यो।
होइन, राजु पाण्डेकै दाहिने हातहरूले हेर्नुहोस् त सेना थर्काएको देख्नु भयो नि क्याप्टेनलाई चाहिँ।
गाली खायो नि त, झापु खायो भन्ने पनि आएछ नि, खाए पनि होला। मैले त्यो मूर्खता गरेँ भनेर त मैले भनेको छु, मलाई हिजो सोधेको थियो, त्यो मूर्खता हो, कल्चरै भएन। राजकाज कसरी चल्छ भन्ने थाहै नभएपछि फेरि सुरक्षाकर्मी नै हुनु भने आफै एसएसपी एसएसपी उसलाई त थाहा होला कमान्ड कन्ट्रोल के हुन्छ, कसरी सेना चल्छ। थाहा भएको मान्छे यस्तो गर्छ भने त जनताले अनि उसको सम्मान बढ्यो। त्यो उहाँको जुन चुनाव क्षेत्रको केही स्वार्थीहरूलाई फाइदा होला, फाइदा नहोला, तर देशभरिले हेर्ने हो नि।
होइन, स्थानीय त खुसी छन् भनेको छन्, म त कुलमानलाई हराएर आएको मान्छे हो भनेको छन् उनले।
होइन, स्थानीयको कारणले त त्यस्तो उटपटाङ गरे, तर देश सांसद भइसकेपछि तपाईँलाई फेरि एउटा सांसदको रूपमा हेरेको छैन, होइन, सांसदको रूपमा हेरेको छैन, तपाईँलाई चाहिँ नि बालेनको राइट ह्यान्ड रूपमा हेरेको छ, त्यसको असर त बालेनलाई परिसक्यो नि।
हेर्नुहोस्।
तपाईँ कतिपय कुरा के हुन्छ, नाताले पनि समस्या पारिदिन्छ कि। बालेनलाई ज्यान दिएर छोडे सहयोग गरेको मान्छे हुन् नि, उसकै बलमा काठमाडौँमा चाहिँ बालेनले काम गरेको ढङ्ग र ढुङढुङ होइन। अब उसले गर्दाखेरि उसलाई त केही होइन, किनभने अहिले हावामै जितेका हुन् सबैले। यहाँ अहिले मैले जितेछु भनेर गफ कसैले लगायो, जितेको जम्मा दुईजनाले हो, त्यो बालेन र रवि,
हावामा जितिँदैन।
सबै हावामा जितेको।
त्यसरी हावाका सांसद छन् यिनीहरू सबै अहिले जति भएको।
अब जनताले त्यो हिजोकोलाई त लखेट्नु पऱ्यो नि त, सबभन्दा पुरा एउटा शर्तको हिजोकोलाई फाल्ने
अनि उनले भनेका छन् त्यहाँ समाचार स्थानीयहरूले भन्दा 5वटा गृहमन्त्री आउँदा पनि नसकेको काम चुड्कीको भरमा राजु पाण्डेले ड्याङ सके अरे।
गलत हो नि त्यो काम। स्थानीयले भने पनि त्यो गलत काम हो नि। गलत काम कसले गर्यो भन्दाखेरि मान्छे मलाई थाहा छ नि त्यो के हो भन्ने। अहिलेको उहिले म नेपाल ट्रस्टको त्यो जग्गा नेपाल ट्रस्टको हो, वीरेन्द्रको जग्गा हो, हो मलाई थाहा छ नि।
तपाईँ हाकिम भएर बसेको त्यहाँ
त्यस्तो त्यतिखेर पनि गर्थ्यो, हामी रोकेका छौँ। तपाईँ सर नेपाल ट्रस्टको जग्गा तपाईँको निजी जग्गा होइन नि।
के हो त खास विवाद यो?
तपाईँलाई बाटो चाहियो भने आफ्नो निजीबाट लानुहोस्, किन त्यो उसको नेपाल ट्रस्टको सम्पत्ति निजी सम्पत्ति हो, नेपाल ट्रस्टको, त्यो सरकारको पनि होइन।
होइन, उनले पनि स्वीकृति दिइसकेको छ भन्छ त नेपाल ट्रस्टले।
कहाँ दिन्छ, कसरी दिनु मिल्छ स्वीकृति? कसको कसको हैसियत? भ्रष्टाचार भइहाल्यो नि त्यो। ट्रस्टको जग्गामा स्वीकृति कसैले दिन सक्दैन।
होइन, करिडोर त खोल्नुपर्ने हो त्यहाँ जनताको माग थियो।
किन खोल्ने अर्काको जमिन? आफ्नो जग्गाबाट खोल, उसको जग्गा पनि छ त्यहाँ, जनताको जग्गा छ नि, आफै पनि खोल न। तपाईँ मलाई बाटो चाहियो, तपाईँको घरमा खोलिदिउँ म बाटो, गलत हो नि। तपाईँलाई कहाँ कहाँ बाटो चाहिन्छ खोलिदिन्छ, वनमा खोल्न मिल्छ? त्यो जङ्गलै जङ्गल छ त्यहाँ।
अब डोजर लगाइसक्यो, अब के हुन्छ यसको परिणाम?
होइन त्यो अब के होइन, अब अराजक देश हो,
अराजक
अराजक त्यो लगाएको पनि साँच्चै दह्रो सरकार भएको भए थुनिसक्थ्यो जसलाई पनि हो।
उनलाई हो र? पनि त सुशासन चलाउँछौँ हामी, सुशासन कायम गर्छौँ भने होइन।
होइन, त्यो अर्को कुरा हो होइन। हरेक ठाउँमा एउटा एउटा मूर्ख हुँदैन र दुनियाँमा। तपाईँ सबै कानुन छ, संविधान छ, बलात्कारी छैन, चोर छैन, भ्रष्ट छैन मान्छे। तपाईँ नेताहरू छैनन् भ्रष्ट, चोर छैनन्। त्यो को कहाँ भन्ने कुरा जोडेर कुरा भने गलत काम हो त्यो। प्रष्ट कुरा के भने काम गलत हो, चाहे जसले भनेको होस्। जनताले गलत गर भनेर भन्छ भने जनतालाई गलत गर्ने अधिकार छैन। जनता अहिले अलि अगाडि कुरा त्यस्तो नभन्नुहोस्, त्योसित यो चाहिँ जोडेको छैन, एउटै कुरा समातेर बसेर म के भने
अनि जानेलाई छान्ने भनेर आएको, सुशासन कायम गर्छौँ भनेर आएका हेर्नुहोस्, यही सरकारको पालामा हेर्नुहोस् त,
सबैले कर्म अनुसारको हेर्ने हो क्या। हामीले जेसुकै सक्नुहुन्न, त्यो तपाईँको नेपालको कन्ट्रोलमै छैन कुनै पनि अर्थतन्त्र।
महँगी हेर्नुहोस्, ग्यासको लाइन हेर्नुहोस्, यो के हुँदैछ हेर्नुहोस्।
कालो अर्थतन्त्र चलाउनु भयो सब फस्नु छ। अब यहाँ उत्पादनै छैन, के गर्नुहुन्छ? ब्ल्याक मनी, हुन्डीको पैसा, क्युआरको पैसा,
होइन, ऊ बेला नि त बाहिरबाट ल्याएर पनि त व्यवस्थापन त गरिरहेको थियो नि त नेताहरूले।
कहाँ व्यवस्था थियो? कहिले थिएन। अहिले चाहिँ अहिले सबभन्दा सजिलो पेट्रोलियमको सबभन्दा सजिलो व्यवस्थित तरिकाले भएको 2-3 वर्ष मात्रै भयो नेपाल आयल निगमले। सब घुस खाने गरी त्यहाँ नेपाल आयल निगमको दुरुपयोग भएको छ। अहिले त्यो अटोमेटिक सिस्टम चलायो नि, खालि ग्यासको भाउ चाहिँ नि बढाउन चाहिँ नमिलेको हो, बढाउनु पनि पाइन्छ। यो पेट्रोल सेट्रोल त जता उही जताबाट उताबाट आउँछ त्यही नै भइरहेछ। अटोमेटिक सिस्टममा छ नि त, भारतले जे रेट दिन्छ त्यो रेट अनुसारको सरकारले घाटा लाएर नबढाउनु पनि सक्छ, तर सरकारले अटोमेटिक सिस्टम गरेको हुनाले अहिले सबै तेल सेल। पहिला सरकारले भाउ बढाउँदाखेरि अनपपुलर हुन्छ, चुनाव आउँछ, के हुन्छ के हुन्छ भनेर थामेर बसेको बेलामा तेलै पाइँदैन थियो के। अहिले तेल नपाइन्छ नि, जति महँगो तेल त पाउनुहुन्छ नि त।
अहिले ग्यास पनि त्यस्तो, ग्यास त भनिरहेको छ त सबै डिलरले, अहिले निगमले भनिरहेको छ ग्यास त फालाफाल छ, ग्यास त फालाफाल छ यहाँ, ग्यास बाला छ। किन ग्राहकको उसमा गएर, किन भन्दाखेरि ग्राहकले एक सिलिन्डर दुई सिलिन्डरले काम चल्नेमा 8-8 10-10 सिलिन्डर गएर घरमा होर्डिङ गरिदियो भनिरहेको छ नि त, भण्डारण गरिदियो। यो किन गर्छन् भण्डारण कसैले भने भोलि पाइन्छ कि पाइन्न, सङ्कटमा पर्ला अप्ठ्यारो पर्ला भनेर मान्छेले भण्डारण गर्ने हो नि त, होइन? त्यो ग्यारेन्टी गर्नु, घर घरमा चुला चुला अब फाल्ने, ग्यास सिलिन्डर फाल्ने हो, घर घरमा सिधै अटोमेटिक ग्यास पाइप जोड्ने हो भन्दै थियो एउटा नेताले कहिले हो। त्यो गर्दैको भए त तपाईँले यसो अन गर्न साथ त ग्यास त्यहीँ आउँथ्यो नि, त्यो गरिदिनु पऱ्यो नि त। ग्यास लाइन ल्याउनु नसकिने होइन, युरोप अमेरिकामा सबै ग्यास लाइन त चलिरहेछ, हरेक घरमा त ग्यास छ नि त, त्यो ग्यास थोरै सिलिन्डर लाग्छ त्यहाँ
भनेपछि यो पनि के सरकार विरुद्धको षड्यन्त्र हो त्यसो भने?
होइन। यो यस्तै हो के षड्यन्त्र फड्यन्त्र तपाईँले हामीले त्यसलाई व्याख्या यस्तै हो कि यो दिन दैनिक समस्या नेपालमा यही हो। नेपालमा तपाईँलाई मूल समस्यामा तपाईँको ध्यान छैन, यस्तै यस्तैमा जिन्दगीबाट बितिया छ कि सबैको।
होइन, ठुलो गफ लागेको थियो हिजो चुनावको बेला, हेर्नुहोस् के बोलेको थिए, आज हेर्नुहोस् त आफै चाहिँ नि आफ्नै समस्याले रुमलिएर सरकार त आफै चाहिँ नि आफ्नै खाडलमा पर्ला जस्तो छ हेर्नु।
होइन, पर्दैन। त्यो जनताले, यो नेपाली जनताले जति दुःख पाउनु कुकुरले नपाउने पाएको छ, यसलाई दुःख दियो भनेर यो जनता अत्तालिने जनता होइन। त्यो हुने खाने छ नि, हुने खानेको बसी बिहाले गफ हो। जनतालाई कसले हेरिरहेछ, जनतालाई कसले हेरिरहेछ यहाँ? हुने खानेको गफ हो
भनेपछि यो सरकारले केही गर्छ त्यसमा,
होइन। अब यस्तो छ कि अब यसलाई एकछिन एक दिनमा सम्भव छैन।
तपाईँ आशावादी हुनुहुन्छ?
जो सरकार भए पनि सुरु गर्न सुरु गर्यो भने मात्रै केही समयपछि हुन्छ। समस्या एउटा मात्रै नभएर अनेकिन्ती समस्या छन्। अब ग्यासको समस्या के भने ग्यास कल्चर कसरी आयो भन्दा
राजनीति गर्नै जान्दैन नि त केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राएको सत्यानाश भयो।
छैन, धेरै राम्रो राज्य, एकदम फरवार्ड छ, चेसको खेलाडी छ नि, त्यस्तै चाहिँ नि 8-10 मुभ भन्छ नि, 8-10 मुभ अगाडिमा सोचेर काम गरिरहेछ। आधा भोलि है अरू पुरानो नेता र आधा एक मुभ दुई मुभ। तपाईँ चेस खेल्नुहुन्छ होइन, चेसमा जसले जति धेरै मुभ अगाडि सोध्छ नि त्यसले मात्र जित्छ के। जो कम छ त अगाडि सिपाहीलाई पनि खाइदिन्छ, उसलाई पनि खाइदिन्छ, ट्वाँ पारिदिन्छ उसलाई।
पानी बाँड्न आएका टिओबीहरू,
अझ 10 मुभ चल्नेले घोडै दिन्छ कि खा भनेर, भित्र छिरेपछि त कब्जामा हालिदिन्छ।
पानी बाँड्न आएका टिओबीहरू गजेडी ग्याङले देश हातमा लिएपछि हुने नै यस्तै हो भन्न थाले मान्छे।
यस्तो हो। अब बुझाउनुहोस् कि तपाईँले जसले पनि हातमा लिन सक्ने कस्तो शासन बनाएर बस्नु भएको रहेछ। लाज त आफूलाई लाग्ने होला नि त, लाज त तिनीहरूलाई लाग्ने होला नि। तपाईँले देशको शासन गर्छु भनेर 3.5 दशक लुटेर खाएर बस्दाखेरिको खोक्रो बनाएको रहेछ कि बजारमा हिँड्ने मान्छेले पनि तपाईँको सत्ता लिँदैदो रहेछ, कस्तो बनाउनु भएको?
पानी बाँड्न लिँदो रहेछ होइन?
अनि कहाँ लाज लाग्दैन त्यो भन्दा? सिँगराएर जलाएर चलाउने गरी तपाईँले देश कसरी चलाएको? तपाईँको आर्मी के रहेछ, पुलिस के रहेछ, गुप्तचर के रहेछ? तपाईँको यहाँ हामीको त 26 लाख कार्यकर्ता, 20 लाख कार्यकर्ता, 10 लाख कार्यकर्ता कहाँ हरायो? तिमी हेलिकप्टर झुन्डेर हिँड्नु पऱ्यो, कोही आएन नि दुईजना पनि,
अहिले 7 लाख उतार्छौँ भन्छन् हेर्नुहोस्, काठमाडौँ आउँदैन,
कहाँ 7 जना आउँदैन, आउँदैन। उयो आफ्नो त्यो बडीगार्ड आउँछ त्यति, कोही आउँदैन।
यिनीहरूको दिवा सपना मात्रै हो। गुन्डुतिर त प्रभावशाली नेताहरू ढले भन्ने कुरो छ हेर्नुहोस् त, वीर हस्पिटलको।
त्यहाँबाट बाहिर निस्किनै सकेको छैन, एउटा गुप्त बास छन् उतै नजरबन्द बसे जस्तो, कहीँ निस्केको देख्नुभयो? चुनावमा त नेताहरू कहीँ गएन बाहिर।
होइन, एकजना कहाँको मुख्यमन्त्री के बोलाएको थियो अरे त्यहाँ उ गर्न, ढले बेहोस भएर पुऱ्यायो।
हो, 4-5 दशकदेखि सिद्धान्तको आस्थाको राजनीति गरेको मान्छेको हेर्नुहोस् मनस्थिति कति कमजोर छ। हामी म भएको भए त्यो ह्युमिलेसनमा राजनीति खेती गरेर खान्थेँ नि,
होइन,
चिया पसल खोलेर बस्थेँ, त्यस्ताको कसैको पछि म त्यो रुन जान्थ्यो होला त।
यिनको भविष्य राम्रो छैन, यिनी सकिन्छ चाँडै, उम्लिँदा उम्लिँदा यिनी चाहिँ खतम हुन्छ भन्छ रासोपा
कसको को होइन, रासपा भन्दा त्योभन्दा नि खतरनाक रासपा आउँछ फेरि।
हो।
यो हिजोको ऊ खत्तम भएर उसले पाउने होइन के, त्यो कराउने मात्रै हो
खाना नपाएपछि कराएको हुन्थेछ।
बस।
स्थानीय र प्रदेशमा हामी
यदि बालन एकले काम गरेन, बालन दुई बालन भन्दा पनि खतरा आउँछ, अनि बालन दुईले पनि काम गरेन, बालन तिन आउँछ है, तिमीहरूको फर्केर जानु न त्यहाँ। त्यस कारण खोलो त तलै भएको छ नि, फर्किन्छ? भग्दैन, फर्काएर फर्किँदैन के, एकछिन बाँध हुन्छ फेरि।
खोलै फर्काउँछौँ स्थानीय निर्वाचनमा भनेको छ नि, प्रदेश निर्वाचनमा फर्काउँछौँ भनेको छन् यिनले।
अहिले गरौँ, भनिदिनुहोस् न, म भिम उपाध्यायले के भने चुनौती तपाईँको भेट हुन्छ कि हुँदैन, तपाईँलाई भेट पनि दिन्छ कि दिँदैन। आजसम्म घोषणा गरौँ मध्यावधि, किन एक वर्षलाई तपाईँ ए म सानो बच्चामा म चाहिँ नि अलिक पुर्के पुर्के होइन, 8 क्लास पढ्थेँ, 7 क्लास। अर्को एउटा ढ्याङ्ग्रो थियो क्या केटो, जसलाई पनि तर्साउने, जसलाई पनि तर्साउने, मैले के हो ल ल आऊ लडौँ भन्ने कि मैले यत्रो लडौँ। अनि उसले के भन्छ डरायो के, पक्न म आज भात खाएको छैन, भात खाएर आएर लडौँला।
त्यहाँबाट कुले लाम ठोक्यो।
त्यो फोक्सीहरू डराउँछ के,
अहिले यिनीहरू डराएको मात्र हो नि त।
डरा फोक्सी हो, भात खा भनेपछि डर भन न मध्यावधि चुनाव गरेर म भए भए भएर तपाईँ किच होइन, मध्यावधि म गराइदिन्छु, ल्याउनुहोस् तपाईँ सरकार बनाउनुहोस्। सरकार कहीँ बनाउनु सक्दैन होइन, थुकेको थुक चाट्या छ, कोही बेहोस भएको छ सरकार बनाइ पाऊँ भनेर, कोही चाहिँ तम शरण गरेको छ, मिल्ने नमिल्नेसित मिलेर यो व्यवस्था खतम पारिसके। यो व्यवस्था चाहिँ नि सिनो गनाएभन्दा गनाउने पार्ने तपाईँहरू सत्ताको लागि। अनि तपाईँले चाहिँ नि तपाईँकोमा दम छ चुनाव गराउनु त अहिले त हेर्नु कुनै पनि सरकार बन्ने लाइनमा होइन नि। त्यो एमाले र माओवादी मिल्ने हो त अहिले। काङ्ग्रेस चाहिँ एक किसिमको लाइनमा, हामी यिनीहरूसित मिल्दाखेरि बर्बाद भयो भन्ने गगन थापाको छ कि कुरा। यिनीहरू चाहिँ मिल्दाखेरि हामी सकिएको सबभन्दा ठुलो दल भएर अब गगनले पनि भित्र त किच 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 त गरिरहन्थ्यो नि त्यतिखेर पनि होइन, कुनै त्यो एउटा ठोस सिद्धान्तमा त बोलेको होइन नि त। तर चोट खाइसकेपछि मान्छे त चेत खुल्नु पऱ्यो, चेत खुलेछ कि गगनको। नेपालमा यो जति बवन्डर भयो सब काङ्ग्रेस बिग्रेर हो। सबभन्दा ठुलो दल हुने एउटालाई दाहिने कानमा चढाएको छ सरकार प्रमुख, अर्को ए भाइ म तिमीहरू जेसुकै गर भनिदिएको भए त उहिले लडिसक्थ्यो नि। अनि चुनावमा जानुहोस् न, पपुलर पनि भइन्थ्यो, आफू भाग्न पनि पर्दैन, घर पनि चल्दैन थियो। जनताको पक्षमा कुनै नेता नबोलेको हुनाले सबको घर चल्यो नि। अब त्यस्तो बनाएर तपाईँ बस्ने, अनि त्यो पानी बाँड्नेले यो गर्यो त्यो बेला रुने, कसरी रोएको त्यो? मलाई त म भए त लाजै लाग्थ्यो कि। मलाई त तपाईँले नियुक्ति गरेको सबै, पुलिस तपाईँले नियुक्ति गरेको, न्यायाधीश तपाईँले नियुक्ति गरेको, वकिल तपाईँले नियुक्ति गरेको, सचिव पछि तपाईँले पठाएको, तपाईँ के गरेर कसलाई नियुक्ति गर्नुभएको रहेछ के? लाज लाग्दैन? जे पनि भन्दैन हामी। ए तपाईँहरूको त्यो केही न केहीको गुवाचे कार्यकर्ताले हो ताली पिट हामी पिट्छौँ, तपाईँहरूको भाइरालिटीले गरेको भएको के? मैले के गरेँ भनेको छु? अहिले यत्रो कुरा गरेको भनेको छु केही
अधिक भयभरको इन्टरभ्यूहरू पनि छैन, तपाईँले चाहिँ सुध्रिनु पऱ्यो भन्ने कुरो त हो।
छैन। के छ मतलब के मतलब ए भाइ जनताले होइन, जनताले जिताए, हामीले जनताको प्रतिनिधि भएर मानेको के, व्यक्तिलाई होइन।
क्युआर पारदर्शी गर भन्ने कुरो हो
कोही मेरो नाता साला ससुरा भान्जा भान्जी कोही होइन, कुनै पनि नेता छैन मेरो नातामा, मेरो नातामा कुनै पनि नेता छैन
अहिलेसम्म।
अहिलेसम्म। त्यस कारण मलाई त्यो पर्दैन कि त्यो कस्तो। तर अब कसैको उटपटाङ कामलाई मैले उटपटाङ भयो भन्दा उसलाई धक्का पुग्छ भने मेरो कामै धक्का पुगोस् है भन्ने हो।
तर
सही काम गर्नेहरूलाई मैले प्रशंसा गर्ने हो भने मैले प्रशंसै गर्ने हो।
यहाँ त के देखियो भन्दाखेरि चोरको खुट्टा काट भन्दाखेरि यति माथि उचाल्छ भने त्यस्तै पो देखियो त,
हो त्यो हो।
होइन?
यो एउटा मात्र होइन, धेरै त्यस्ता छन्, धेरै त्यस्ता छन्। अब मैले नाम लिँदै गयो भने के मेरो बोलेपछि भाइरल हुन्छ होइन, त्यहाँदेखि मैले वास्तवमा भाइरल नहोस् है भनेर तर मान्छेलाई हैरान पारिदिन्छु उसलाई, अर्को पक्षलाई मैले केही बोलेँ भने केही गाली खानुबाट जान्छ। मेरो म कुनै होइन नि त पार्टी चलाएर मेरो समर्थक भन्ने कोही छैन कि, मेरो सबै आफ्नो हुन्। बेकार अर्कोले मैले भनेर गाली खान थाल्छ के, त्यो किन गर्ने भने बोल्न नचाहेको खास
होइन, सरकारप्रति नरम, प्रतिपक्षप्रति अर्कोप्रति गरम भन्ने आरोप लाग्छ क्या तपाईँहरूलाई?
होइन। हर प्रतिपक्ष होइन, सबै प्रतिपक्षी प्रति त्यस्तै छ, सब रिसाएको छन् अहिले मसित।
रिसाएको छन् मजाले, हर्क मात्र होइन सबै।
त्यो माथिल्लो टप लिडर त लिडर हो, त्यो गफ केही बोल्दैनन् भन्दैनन् पनि, त्यसको चाहिँ झोलेहरू
अब जस्तो अहिले हिजो प्रतिभा रावलले होइन सुकुम्बासीको विषयमा चाहिँ सरकारले समाधान गर्न खोज्यो, तर स्थानीय तहले हामीलाई चाहिँ साथ दिएन, चिठीसम्म उ गरेन भन्ने कुराहरू आएको छ। यसलाई कसरी लिनु भएको छ हेर्नुहोस्।
त्यो हो नि त, स्थानीय त यो सबै यो नेपालमा सुकुम्बासी समस्या छैन के, 5% पनि सुकुम्बासी छैन, सबै हुकुमबासी हो।
57 जना त।
देख्नुभयो नि, अब यहाँ सेल्टरमा बसेर स्क्रिनिङ गरेको 51 परिवारको जग्गा रहेछ। सुकुम्बासी भनेको शून्य जग्गा भएकोलाई भन्ने हो कि। गरिबी त छ नि, गरिबीलाई पनि बाँड्न अब जग्गा बाँड्न मिल्छ भने त्यो सुकुम्बासी आयोग नभन्नुहोस्, गरिबी आयोग भन्नुहोस् न, एउटा जग्गा बाँड्न नमिल्ने भन्ने कुरो भएन। तर सुकुम्बासीको नाममा मिल्दैन, सुकुम्बासी छैन, हुकुमबासी नै हो, सबै राजनीतिक कार्यकर्ता हो। र स्थानीय तह सबै त काङ्ग्रेस एमाले र माओवादीको छ, तपाईँलाई कहाँ राजसभालाई त्यसले सहयोग गर्दा हिँड्छ? त्यही
विभिन्न आयोगको नाममा 2 अरबभन्दा बढी झ्वाम पारेर तिनीहरूले
हो। तिनवटा आयोग अहिले सुरुदेखि त मलाई लाग्छ धेरै होला, यो दुई पछिल्लो तिनवटा आयोग
यही आयोगमा 2 अरबभन्दा बढी झ्वाम पारे यिनीहरूले।
हो पारिसके।
आज सरकारले
2 अरब त तपाईँले सुकुम्बासीलाई बाँड्दै भए एक एक दुई दुई लाख दिएको जग्गा आउँथ्यो चारना होइन, अब विभिन्न जहाँ बसेका छन् त्यो तपाईँ सबैले जग्गा पाइसकेका हुन्थ्यो। त्यो बेला सुकुम्बासी समस्या हुँदैन। सुकुम्बासी समस्या नहुने भने यिनीहरूको राजनीति सकिन्थ्यो के। त्यस कारण सुकुम्बासी सरकार मर्नै न हट्नै नदिन चाहना पुरानो दलहरूको, अहिले पनि त्यही हो।
अहिले पनि त्यही हो, त्यही भएर
त्यही भएर तपाईँलाई सहयोग गरेन भने नि स्वाभाविक छ, मलाई थाहा छ यस्तै हुन्छ। तर सरकारले चाहे पनि सहयोग नगरेर हुन्न। सुकुम्बासीको लिस्टबाट आउट भए सकिन्छ। त्यो सुकुम्बासीको लिस्टमा जुन छ नि रेकर्ड भएर त्योबाट आउट गरेपछि त्यो जहाँ उफ्रे पनि पाउने भएन नि,
पाउँदैन, केही हुनेवाला
पाउँदैन। विवरण मात्रै कुरो भएन, भूमि कार्यालयले विवरण लिन्छ, त्यही सूचना जारी गर्ने, त्यहीँबाट लिने विवरण।
तर घेराबन्दी
जग्गा चाहिँ के भन्छ, सार्वजनिक जग्गा, सरकारी जग्गाहरूको त्यो हेर्ने जिम्मा चाहिँ नि स्थानीय तहलाई छ के, उसैले दिने हो, उसैले दिने प्लान गर्नु पऱ्यो कहाँ दिने हो।
अनि चिठीको रेस्पोन्ससम्म गरेन अरे यताबाट पठाएको हो।
गरेन होला, गरेन होला, त्यो उनीहरूलाई होइन।
यो घेराबन्दी कहिलेसम्म के हो त अब हेर्नु।
घेराबन्दी भन्दा पनि यो यस्तै हो, यो राजनीति हो। राजनीतिले फेरि राजनीति सल्युसन गर्नुपर्छ।
कहिले सुकुम्बासीमा घेराबन्दी, कहिले चाहिँ धर्म र संस्कृतिको नाममा घेराबन्दी।
हो
सरकार त हत्तु हैरान बनाइसक्यो क्या यिनीहरू।
होइन, यस्तै हो, जसको सरकार पनि यस्तै हो। तपाईँलाई लागेको अहिलेको सरकारसित लेटेस्ट भयो, अगाडि पनि यस्तै थियो।
अनि सरकार त टिक्दैन पनि भन्छन्।
हरेक पटक यहाँ अझै ढल्छ भोलि ढल्छ भन्दै आएको धेरै वर्ष भयो यस्तो भएको।
त्यो ढल्या पनि थियो योभन्दा अगाडि त
त्यति फटाफट भन्ने बित्तिकै कहिले पनि ढलेन। ए आज ढल्छ आज ढल्छ आज ढल्छ 1.5 वर्षमा ढलेको छ नि त।
8 महिना।
त्यो त एक दिन एक दिन त ढलिहाल्छ नि, त्यो तपाईँले कराउँदै जानुहोस् न, त्यो भएर ढले होइन नि।
खै कुलमान घिसिङले सुत्यो 5 महिना टिक्ला जस्तो छैन, खुट्टी हेरिसक्यो भन्दैछ नि त सरकारको।
होइन, 5 महिना टिकेन भने के कुलमान जान्छ नि त प्रधानमन्त्री हुन, के अर्थ छ त्यसको? मलाई टिक्दैन, टिक्दैन भने को जान्छ त? तपाईँ टिक्दैन भन्ने मान्छे जान्छ, के अर्थ? कुरा मिया बिबीको छ, तपाईँ बाहिर छिमेकीले बोलेर के गर्नु छ? पारिवारिक कुरा होइन यो। सरकार टिक्नु नटिक्नु राजसभाको कुरा हो
एमाले भनिसकेको सबै कार्यकर्ता सडकमा निस्किन तयार रहनुहोस् तपाईँहरू भनेर चाहिँ नि आदेश दिइसक्यो कार्य।
होइन। यो झल्लो मानिलिनु पनि तयार भयो के सरकार कसरी फेरिन्छ भने कि एमालेको प्रधानमन्त्री हुन्छ? प्रधानमन्त्री त बहुमत पाएको संसदको दलकै होला, के हुन्छ भने यो गफ के किन बोलिरहेको यस्तो यस्तो पछिको के कल्पना गरिरहेछन् मनमा? विश्लेषक हो, हामी जस्तो विश्लेषणले यस्तै हो भने त गाह्रो छ है। प्रधानमन्त्री फेरि होला अरे, के फरक पर्छ त्यसले हामीलाई? म प्रधानमन्त्री हुने होइन, त्यसमा हामीले के भने हामीले विश्लेषण गर्ने एउटा कुरा हो, नेताहरूले राजनीतिक दलले विश्लेषण गर्ने कुरा अर्को हो
होइन, यिनीहरूको दाउ के हो त? जस्तो अहिले पनि सरकार ढल्छ भन्छ, पहिले पनि भन्छ, यति बेला पनि भन्छ, उति बेला पनि भन्छ, आजै भोलि नै।
होइन। यो अस्थिरतामा देश आजसम्म चल्यो, यो देश अस्थिर रहिरहन्छ, यसमा कुनै सम्भावना होप छैन। किनभने हिजो यत्रो वर्ष तपाईँहरूलाई जिम्मा दिँदा यस्तो स्थिति भयो होइन, अब चाहिँ नि अब पनि स्थिति सुध्रिन्न भन्ने भाष्यमै बोलिरहेको भयो कुरा। देश सुध्रिन्न, देशले उन्नति गर्दैन, यो देश यो चाहिँ नि भायबल छैन भन्ने व्याख्यामा लागिरहेका छन् सबै।
होइन, धमिलो पानी बनाएर माछा मार्न खोजेमा यिनीहरूले।
होइन, धमिलो पानी त छँदैछ, धमिलो त राजनीति त नेपालको धेरै धमिलो पहिलेदेखि। कहिले पनि तपाईँले पञ्चायती व्यवस्था पछिको चाहिँ नि हेर्नुभयो भने एकदम धमिलोमा चल्यो
अनि यही पानीमा यिनीहरूले माछा मार्न खोजे, धमिलो पानीमा।
खोज्यो, तर के माछा मार्नु, माछै छैन त धमिलो पानीमा। पानीमा माछा नै हुनु पर्यो, कहिलेकाहीँ माछा छ भने खाने पानी छैन भने के गर्ने? केही कुनै पनि उपाय मैले देख्दिनँ।
यो कराएर चिच्याएर चाहिँ एकछिनको रमाइलो इन्टरटेनमेन्ट हुन्छ, मिडिया कन्टेन्ट पनि बन्छ, मोनिटाइज हुनेले कमाउँछन् पनि, यही हो फाइदा, हो केही छैन।
यति मात्रै हो। तुरुन्त प्रधानमन्त्री र गृहमन्त्री राजीनामा दिएर माफी माग्नुपर्छ भन्दैछ शङ्कर पोखरेलहरू।
ल राजीनामा दिएछ भने तिमी प्रधानमन्त्री गृहमन्त्री हुने होइन। यतालाई मैले झाको झारेँ भने जस्तो आन एकछिनको तुष्टि हामीले गर्दा झऱ्यो नि सब पद गयो नि भन्ने होला, त्यस्तो त्यति सजिलो जान्छ दुई तिहाईको सरकार। तपाईँ हिजो बल्ल बल्ल त्यो 10टामा टिपन टापन गरेर सरकारले त कहिले राजीनामा दिएन। अब तिमी मर्छौ मैले तेरो सुरक्षा गर्न सक्दिनँ भनेपछि हेलिकप्टर झुन्डेर गएर एउटा चाहिँ त्यो काइती किसिमको राजीनामा दिएर हिँडे होइन, हेलिकप्टर झुन्डेर। अब तिम्रो सुरक्षा छैन है, हामी सक्दैनौँ, त्यही गर जे गर्नु छ गर भनेपछि डरले थुरुरी भएको नि सबै नेता। अनि तपाईँ आजै कति दिन कति भयो, 5 महिना 7-8 महिना भयो, त्यहाँबाट सब बिर्सिन्छ। र हामी नेपालीहरूको के भने नेपालीको स्मरण शक्ति एकदम खत्तम छ भन्ने भन्छन् कि बाहिर।
होइन, अहिले त बाघ जस्तो गर्जिरहेको छ नि, हेर्नुहोस् त, हिजोको बिरालो, हिजोको मुसाहरू।
होइन, बाघ त्यसै गर्दैन नि। बाघ महिना के एकछिन दिनभरिमा एकछिन उहाँ गर्छ ताकि तिमीहरू चाहिँ नि मलाई भोक लाग्यो है भनेपछि त्यो आफ्नो ज्यान बचाउने बचाऊ भने त्यति बाघ त दिनभरि डुक्रिन्न नि। बाघ जस्तो डिसिप्लिन प्राणी एनिमल अरू कोही पनि हुँदैन। बाघको अध्ययन गर्नलाई सोध्नु होला, जहाँ हो त्यहीँ पानी खान जान्छ, ठ्याक्क त्यही टाइममा जान्छ, ठ्याक्कै त्यही टाइममा खाना खान्छ बाघ। आफूले सिकार नगरेको खान्न, बासी पनि खान्न, सिकार गरेरै खान्छ
ताजा ताजै चाहियो, ताजाको ताजै चाहियो, आफैले गरेको चाहियो।
बाघले। आफैले गरेको चाहियो, हामी अर्काको क्युआरबाट खान्न, त्यसले क्युआरबाट पैसा लिएर खान्न बाघले। डुक्रेर के काम, बाघै होइन, स्यालको छाला ओढेर म बाघ हो भनेको छ नि, अर्को स्याल चिच्चा पनि स्याउ स्याउ गरेर हिँडेर सबले फेरि लाठो लगाएर लखेट्छ।
ए भनेपछि यिनीहरू त स्यालको छाला ओढेर बाघ हुन खोजेको।
बाघको छाला ओढेर स्याल, त्यसलाई केही गर्न पर्दैन, चिनिन्न नि त छाला ओढ्दा त बिचरा सबै पशुहरू हो अरू पनि। अनि के गर्नुपर्छ भने अर्को एउटा स्याललाई ल्याएर त्यहाँ हेउ हेउ गरेर लाउनुपर्छ। स्याल होइया गरेपछि त्यो स्यालको चरित्र के हुन्छ?